अब लेबर फ्लाइट भैरहवाबाट हुन्छ भनेपछि हामीले आइज भन्नै पर्दैन नि। अब उसको त व्यवसाय यहीँ छ, ऊ अवश्य आउँछ कि ऊ यहाँ। त्यस कारण यो ट्राफिक सेग्रिगेट गरेर रेगुलेट नगरेसम्म आजकै दिनमा चाहिँ भैरहवा एयरपोर्टको दिगोपनाको परिकल्पना पनि गर्न सकिन्न। म अङ्कुर भाट जस्तो यहाँ 40 लाख होइन 80 लाख ल्याउँछु भन्ने प्रतिबद्धता हुनु पऱ्यो लुम्बिनीमा। आफै आउँछन्, केही गर्नै पर्दैन, छुट पनि दिनु पर्दैन। त्यो पनि नगर्ने यो पनि नगर्ने भनेपछि त कि चल्दैन, के रेगुलेट गरौँ अब सबै मिलेर। यो कुरामा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ, हामीले पनि यो कुरामा पहल गर्नुपर्छ। र आजको दिनमा के फरक पर्दैन भने चाहिँ क्यान अन्तर्गतकै संस्था भएको हुनाले भैरहवामा कमाएको पैसा पनि सेन्ट्रल ट्रेजरीमा जान्छ, काठमाडौँमा कमाएको पैसा पनि सेन्ट्रल ट्रेजरीमा जान्छ भनेपछि क्यानलाई पनि केही फरक पर्दैन त्यसले। अब पोखराले के गर्नु भने यो चीन सरकारको सहयोगमा बनेको, चीनले काठमाडौँमा गर्ने 100% फ्लाइटमा चाहिँ 25% तिमी उता लिएर जा भनौँ, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले तिमीहरू राष्ट्रिय ध्वजावाहक हौ होइन, तिमीहरू होम बेस क्यारियर हो, एउटा एउटा फ्लाइट गर भनौँ। अब बिस्तारै त्यसरी चलाउने हो भने, रेगुलेट गर्ने हो भने यी तिनटै चल्छन् के। तर अब लेट मार्केट डिसाइड्स भन्यो भने चाहिँ काठमाडौँ बाहेक अर्को चल्न सक्दैन।